दाईलाई नयाँ ब्रान्ड एम्बेसडरको रूपमा अनभिल र रिभिल गर्यो त वर्ल्डलिंकले। 14 Peaks, very first surprise of this evening. Are we ready for the next surprise, ladies and gentlemen? Are we? Let's have quite few excitement. चिच्याउन सकिन्छ भने चिच्याउँदा मिल्छ, किनभने जुन सरप्राइजको अब हामी कुरा गर्दैछौँ त्यो सरप्राइजले कान ठाडो मात्र होइन, जुरुक्क उठ्ने पनि बनाउँछ। तर म त्यो रिभिल आफै गर्दिनँ। For the reveal of our next very, very, very special surprise here, I would like to call upon the Board of Director of Worldlink Communications, Mr. Manoj Agrawal, on the stage. Manoj सरलाई जोरदार तालीले स्टेजमा हामी स्वागत गर्छौँ।
हामीसँग हुनुहुन्न, किनकि he has gone on to Antarctica. अहिले उहाँ एन्टार्क्टिकामा आफ्नो एउटा एक्सपिडिसन गरिरहनु भएको छ र हामी त्यो एक्सपिडिसनको लागि उहाँलाई शुभकामना दिन चाहन्छौँ। र निम्स दाई र वर्ल्डलिंकको पार्टनरसिप कसरी भयो त, किन हामीले निम्स दाईलाई चुज गऱ्यौँ भन्ने कुरामा म केही कुराहरू भन्न चाहन्छु। वर्ल्डलिंकको आफ्नो एउटा भिजन छ, मिसन छ, कोर भ्यालु छ। त्यस्तै गरेर हाम्रो निम्स दाईको पनि आफ्नो मिसन, भिजन, कोर भ्यालु छ। सो यो दुईवटा हाम्रो मिसन, भिजन, कोर भ्यालुजहरू म्याच भएको हुँदा हामीले उहाँलाई सेलेक्ट गरेको र उहाँले हामीलाई सेलेक्ट गर्नुभएको हो। जस्तो सर्वप्रथम आँट चाहिन्छ कुनै पनि काम गर्नलाई। उहाँले अमेरिकामा बस्न सक्ने अवसर थियो, छोडेर नेपाल आउनुभयो, के गर्छु भन्नुभयो। त्यस्तै गरेर निम्स दाईले पनि आर्मी छोडेर I will start mountaineering भन्नुभयो। He had that guts. त्यसपछि उहाँको एउटा त्यो नेपालीलाई म चिनाउँछु, जे भए पनि नेपालीहरू धेरै चाहिँ माउन्टेन क्लाइम्बिङमा हेल्पर जस्तो भयो, तर म नेपाललाई चिनाउँछु भनेर he had that mission to climb 14 peaks in 7 months. तर उहाँले त्यो 6 महिना 6 दिनमा पुरा गर्नुभयो। त्यसै गरेर हाम्रो भिजन पनि सकेसम्म नेपालमा वर्ल्ड क्लास इन्टरनेट दिने छ, इनरिचिङ लाइफ थ्रु कनेक्टिभिटी भन्ने हाम्रो मिसन छ। त्यो अन्तर्गत हामी सकेसम्म फास्ट इन्टरनेट दिउँ, रिलायबल दिउँ भन्ने छौँ। सो त्यो किसिमले पनि हाम्रो भ्यालुजहरू म्याच भएको देखियो। त्यो बाहेक रिलायबिलिटी, तपाईँहरूले केटुको बारे, केटुमा निर्मल दाइले, निम्स दाइले तपाईँले केटु चढेको सुन्नुभयो होला विन्टरमा, संसारमा कसैले पनि गर्न सकेका थिएन। 2020सम्म आइपुग्दा पनि केटुमा कोही पनि विन्टरमा क्लाइम्ब गर्न सकेका थिएन with all the modern technology in the world. अहिलेको पहिलाको क्लाइम्बिङ हिस्ट्री अहिलेको क्लाइम्बिङ हिस्ट्री धेरै फरक परिसक्यो। बट उहाँको जुन किसिमको एउटा प्लानिङ गर्ने एबिलिटी छ, टिमवर्कलाई ल्याउने एबिलिटी छ, त्यो कारणले गर्दा केटुमा विन्टर एसेन्ट हामी नेपालीहरूको नाममा पर्यो। त्यस्तै गरेर यो सबै कुराहरू भ्यालुहरू म्याच भएको हुँदा हामी निम्स दाईसँग पार्टनर गर्नमा आतुर थियौँ र उहाँले पनि स्वीकार्नुभयो र आशा छ आउने दिनहरूमा हाम्रो यो पार्टनरसिप एक अर्कालाई परस्पर सहयोगी रहनेछ। प्लस हामीले निम्स दाईलाई अझै राम्रो गर्नुहोस्, अझै सफल बन्नुहोस्, नेपालको नाम अझै चिनाउनुहोस् भन्ने चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। र we are very very happy to have you as a brand ambassador. र उहाँलाई यहाँ स्वागत गर्न नपाए पनि सो उहाँ यहाँ हामीमा भर्चुअली हुनुहुन्छ। That's the importance of internet. र वर्ल्डलिंक पनि सुरुदेखि अहिलेसम्म it's already trying to do something in Nepal.
Pricing अहिलेको भन्दा लोवर पनि छ। यो प्रोडक्टलाई ल्याउनमा हाम्रो आरएनडी टिमले धेरै नै मेहनत गर्नुभएको छ। लास्ट 8 मन्थदेखि यसमा काम गरिरहेका थियौँ हामी र बल्ल गएर हामीले यो प्रोडक्ट आज हामीले अफिसियली लन्च गरिरहेका छौँ। हाम्रो आरएनडी टिमले हाम्रो कस्टमरसँग गएर कुराकानी गरेर उहाँको रिक्वायरमेन्ट के छ अनि त्यो कुराकानी गर्दाखेरि मोस्ट अफ the कस्टमरले के गुनासो गरिरहेको थियो भने कि हाम्रो इन्टरनेट स्लो छ र वाइफाई कभरेजको प्रब्लम छ। यही दुईटै कुरालाई हामीले एड्रेस गर्नको लागि यो फोटोन लाइट हामीले आज लन्च गरिरहेका छौँ र यो दुवै प्रब्लमलाई यो फोटोन लाइटले प्रब्लम सल्भ गर्छ अनि हामीले यो कभर पनि गरेका छौँ। र आउने दिनमा पनि हामीले यसमा अझ आरएनडी गरेर के गर्नुपर्छ ताकि कस्टमर माझमा हामीले अझ बेटर सर्भिस दिन पाऊँ भनेर हामी यसमा काम गर्दैछौँ वा गर्नेवाला छौँ। र यस प्याकेजमा हाम्रो अहिले एक्जिस्टिङ कस्टमरको सबैले आफ्नो रेस्पेक्टिभ प्याकेजमा हामी अपग्रेड गर्छौँ र उहाँहरूको पनि युजर एक्सपिरियन्समा उहाँले फिल गर्नुहुन्छ। यो प्रोडक्टको मेन हामीले एक्सपिरियन्स, कभरेज र स्पिडको कुरा गरिरहेका छौँ र आउने दिनमा पनि हामीले यसमा अझ सुधार गर्नेछौँ भनेर ल अब हामी एउटा टेस्ट गरौँ भनेर let's do the speed test.
भएन, कभरेज राम्रो भएन, वाइफाई राम्रो टिपेन। Now we have the solution, and the solution is WorldLink Photon Lite, speed, coverage and experience, high speed in every corner.
र हाम्रो कुरा मिल्यो, हाम्रो मन मिल्यो। केशवले जस्तै अघि भन्दै थियो, यो मन मिल्ने कुरा हो। निर्मल पूर्जाले पनि जुनसुकै कम्पनीलाई रिप्रेजेन्ट गर्न मान्दैन, तर हाम्रो कम्पनीलाई उहाँले बुझेपछि, हामीलाई भेटेपछि, हाम्रो कोर भ्याल्युजहरू, हाम्रो मेहनत गर्ने तरिका, हाम्रो चाहिँ महत्त्वाकांक्षी योजनाहरू सुनेपछि उहाँ पनि हामीसँग जोड्नुभयो, होइन? सो हामी एकदमै खुसी छौँ यसको लागि। र मनोज दाइले अघि फोटोन लाइटको बारेमा भनिहाल्नुभयो। म चाहिँ आज चाहिँ तपाईँहरूलाई अर्को एउटा प्रडक्टको बारेमा चाहिँ अनभिल गर्न गइरहेको छु र यो प्रडक्टले नेपालमा एउटा नयाँ बेन्चमार्क एस्टाब्लिस गर्छ, एउटा नयाँ कीर्तिमान स्थापना गर्छ इन्टरनेटको सेवाको इन्डस्ट्रीमा। सो त्यसको let's unveil that. एउटा त राउटरको क्वालिटी, आजको दिनमा राउटरको क्वालिटी राम्रो हुनु पर्यो। दोस्रो कुरा तपाईँको फोनको क्वालिटी पनि राम्रो हुनु पर्यो। मैले अहिले स्पिड टेस्ट गरेको स्यामसङको S20मा हो, होइन, तर S10मा त्यो स्पिड आउँदैन। विकसित मुलुकहरूमा पनि त्यो गर्न अति नै गाह्रो छ, होइन? अमेरिकामा, युरोपमा पनि 600 एमबिपिएस घरको हरेक कुनामा पुर्याउन गाह्रो कार्य हो, होइन? तर हामी त्यो गर्न खोजिरहेछौँ र सफल भइरहेछौँ। र मलाई आशा छ तपाईँहरू चाहिँ यसलाई आफू पनि स्पिड टेस्ट गर्नुहुन्छ, त्यहाँ गएर स्पिड टेस्ट गर्नुहोला र please try out the product. र यसलाई तपाईँहरूले चाहिँ अलि मिडियामा पनि र अरू ठाउँमा पनि यसलाई रेकमेन्ड गरिदिनु होला, किनभने हामीलाई पूर्ण विश्वास छ कि यो प्रडक्टले चाहिँ रेभोल्युसन ल्याउँछ नेपालको इन्टरनेट मार्केटमा। Thank you very much. Okay, now let's see.
सानोतिनो काम पनि होइन। अबको लागि हामी प्रश्न यहाँहरूबाट लिँदैछौँ। कृपया यहाँको प्रश्न सोध्ने क्रममा आफ्नो नाम र आफूले रिप्रेजेन्ट गर्ने संस्थाको नाम पनि भनिदिनु होला। Volunteers are there, right there, उहाँहरू त्यही हुनुहुन्छ।
अनि अहिले सिजी नेट आए चाहिँ अलिक मान्छे सन्तुष्ट भएको कि जस्तो छ। सिजीसँग प्रतिस्पर्धा गर्नलाई के गर्नुहुन्छ? अब त पहिले चाहिँ एक छिटो भनेकै वल्र्डलिंक हो भन्ने थियो, अब त्यस्तो रहेन। तपाईँहरूको सेवाको कारण त्यस्तो रहेन। अब त्यसलाई कसरी हेर्नुहुन्छ र त्योसँग कम्पिटिसन गरेर सिजीसँग कसरी जानुहुन्छ?
टिकट आइडी क्रिएट हुन्छ कल सेन्टरमा कल गर्दा, त्यो टिकट आइडीको आधारमा हामीले हेर्छौँ यो टिकट किन सल्भ भएको छैन भनेर हेर्छौँ कि हामीले। यदि तपाईँले टिकट सल्भ भएको छैन भने त्यसलाई एस्केलेट गर्नु सक्नुहुन्छ र त्यस्तो केही समस्या छ भने हामीलाई भन्नुहोला, will solve it. Next कुरा, सिजीसँग कसरी कम्पिटिसन गर्नुहुन्छ भनेर सोध्नु भएको छ। हामी कम्पिटिसन भन्दा पनि योसँग गर्ने त्योसँग गर्ने भन्ने कम्पिटिसन चाहिँ हामी विश्वास गर्दैनौँ। हामी कम्पिटिसन गर्ने आफूसँग मात्रै हो, अरूसँग कम्पिटिसन गर्नु भनेको चाहिँ कस्तो लाग्छ, राम्रो लाग्दैन खासमा। सो हामी जहिले पनि बेन्चमार्क रेज गर्न खोज्छौँ। अब बिजनेसमा के हुन्छ भन्दा जो नयाँ आउँछ उसले केही न केही खतरा गरेर मार्केट सेयर खान लिन खोज्नुहुन्छ, त्यो सबैलाई फ्रिडम छ त्यो कुरा गर्न। उहाँहरू आफ्नो कम्पनीले आफ्नो सेवाहरू लन्च गर्ने हो र ग्राहकलाई जे मनपर्छ ग्राहकले त्यो कम्पनीको सेवा लिने हो। र हामी नर्मली कम्पिटिसन हामी आफैसँग गरिरहेका हुन्छौँ, अरूले के गर्छन् भनेर चाहिँ हामीले खासै त्यसमा त्यति ध्यान दिएको हुँदैनौँ। अघि नै हाम्रो सरले भनिसक्नुभयो, मैले भने 8 महिनादेखि हामीले रिसर्च गरिरहेको थियौँ, सिजी बिचमा आइदियो। अब सिजी आयो भनेर भोलिबाटै हामी फेरि रियाक्सन त दिएनौँ नि त। वेटेड, सबै कुरा हामीलाई चित्त बुझ्नु पऱ्यो, गर्नु सक्ने हुनु पऱ्यो, बल्ल हामी लन्च गर्छौँ प्रडक्ट। सो हामीले कम्पिटिसन भनेको हामीसँग गरिरहेका छौँ जस्तो लाग्छ। Thank you.
वल्र्डलिंक कम्युनिकेसनको कुनै एउटा पोइन्टबाट ग्राहकको घरमा ल्याउनु, त्यो पोइन्टमा सामान्यतया कमिलाले अथवा कुनै पनि एउटा सानो वस्तुले पनि त्यसलाई डिस्टर्ब।
लागि हामीले अहिले नयाँ बक्स ल्याएका छौँ र बक्स रिप्लेसमेन्टको हामी क्रममा छौँ। नयाँ बक्स चाहिँ पहिलाको भन्दा धेरै सुधारिएको र हाई क्यापेसिटीको छ। यो चाहिँ हाम्रो अप्टिमाइजेसन प्रोजेक्ट अन्तर्गत अहिले चाहिँ हाम्रो काम भइरहेको छ। बिस्तारै हामी त्यसलाई सुधार गर्दै गइरहेका छौँ। हामी चाहिँ प्रत्येक कुरालाई कसरी सुधार गर्न सकिन्छ भनेर चाहिँ रिसर्च गरिरहेको हुन्छौँ कन्टिन्युसली। त्यही क्रममा छ हजुर। क्वेसनको लागि फेरि धन्यवाद हजुरलाई।
धन्यवाद हजुर।
यो टेलिकम्युनिकेसन यो इन्टरनेट प्रदायक संस्थाहरू बिचमा पनि पहिला चाहिँ अलिक कार्टेलिङ थियो, अहिले चाहिँ।
कहिले पनि कम्पिटिसन आइसकेपछि प्राइसेस तल जान्छ माथि आउँछ है। हजुरहरूले हेर्नुहोस्, पहिला कस्मिक एयर आउँदाखेरि प्लेनको टिकटहरू पनि तल गएको थियो होइन, याद छ होला हजुरहरूलाई कस्मिक एयर आएको बेलामा। सो कम्पिटिसन आउँदा प्राइसेस तल माथि भइरहन्छ। त्यो भनेको प्राइसेस भन्ने कुरा हामीले कहिले डिसाइड गर्न सक्दैनौँ कि कुनै पनि कम्पनीले प्राइसिङ डिसाइड गर्न सक्दैन संसारमा। प्राइसिङ मार्केटले डिसाइड गर्छ जहिले पनि, र मार्केट अनुसार प्राइसिङ तलमाथि जहिले पनि हुन्छ। यो चाहिँ सामान्य एउटा इकोनोमिक्सको नियम हो जुन हामी नेपालमा पनि फलो गर्छौँ, देखिरहेका पनि छौँ। धन्यवाद।
चाहिँ यो प्रडक्ट कन्भर्ट गर्न पाउँछ कि पाउँदैन?
हामी सबैलाई अपग्रेड गर्छौँ हजुर। हामीले जति पनि अब आजको दिन हिजोबाट हामी सुरु गरिसक्यौँ, जसले पहिले पैसा तिर्नु भइसकेको छ उहाँहरूले पनि यो पाउनुहुन्छ।
अब असाध्यै क्लियर हुनुभएको छ भने thank you very much, धेरै धेरै धन्यवाद यहाँको सहभागिताको लागि। हामी तिनजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you very much. Once again, a round of applause to the Worldlink Communications team. हामी board of director, chairman sir र CEO sir तिनजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। Thank you very much. Meanwhile, thank you very much everyone. Once again, धेरै धेरै धन्यवाद। छिटो भनेकै WorldLink. Thank you very much.
हाम्रो आज प्रडक्ट दुईवटा प्रडक्ट हाम्रो लन्च भएको छ। एउटा फोटोन लाइट, जसमा हाम्रो 150 एमबिपिएस, 225 एमबिपिएस र 300 एमबिपिएस छ। यो चाहिँ अधिकांश ग्राहकहरूलाई सुहाउने प्रडक्ट भनेको यो हो। 99% ग्राहकहरूलाई यो प्रडक्टले पुग्छ। त्यो बाहेक हामीसँग एउटा एसपिरेसनल प्रडक्ट छ, 600 एमबिपिएस, फोटोन 600 भन्ने चाहिँ 600 एमबिपिएस प्रडक्ट छ। यो चाहिँ एकदमै राम्रो, मलाई चाहिँ वर्ल्ड क्लास चाहिन्छ, 600 चलाउँछु भन्ने एकदम प्रोफेसनल मान्छेहरूलाई चाहिँ हुने प्रडक्ट हो। सो यो प्रडक्टहरूको विशेषता के छ भन्दा तपाईँहरूको यसमा चाहिँ भनेको जति स्पिड आउँछ र यसमा जुन हामीले राउटरहरू प्रयोग गर्छौँ त्यो राउटरहरू चाहिँ तपाईँले डुअल ब्यान्ड राउटरहरू, मेस राउटर राखिसकेपछि तपाईँको घरको प्रत्येक कुनामा तपाईँले राम्रो एक्सपिरियन्स पाउनुहुन्छ, रिलायबल पाउनुहुन्छ र एफोर्डेबल पनि छ, फेरि महँगो पनि छैन। अहिलेको जुन रेटमा तपाईँहरूले वर्ल्डलिङ्कको प्रडक्ट किन्नुभएको छ त्यही रेटमा तपाईँले यो हाई स्पिडहरू पाउनुहुन्छ। यसको मेन विशेषतै भनेको यही हो, speed, experience, coverage plus affordable पनि छ। फोटोन 600 भनेको चाहिँ एसपिरेसनल हो, यो पनि पोसिबल छ है नेपालमा, 600 एमबिपिएस पोसिबल छ भन्ने कुरा चाहिँ हाम्रो यो फोटोन 600 को प्रडक्टले चाहिँ भनिरहेको छ। र यो प्रडक्ट भनेको चाहिँ एकदम हाइली प्रिमियम प्रडक्ट हो। हजुर, हाम्रो अबको दुई वर्षभित्रमा नेपालको सबै ठाउँमा, सबै गाविसहरूमा, गाउँपालिकाहरूमा पुग्ने हाम्रो प्लान छ। सो 2 वर्षभित्रमा हामी सबै ठाउँमा यो सेवा पुर्याउँछौँ। धेरै मैले आक्रामक तरिकाले गइरहेको छ, धेरै ठाउँमा चाहिँ हामी आक्रामक तरिकाले गइरहेको छौँ एक्सपान्सन। 2 वर्षमा हाम्रो लगभग सबै ठाउँमा पुग्छ र त्यहाँ पनि यो प्रडक्ट पाउनुहुन्छ। हामी जुन जुन गाउँमा गएका छौँ त्यहाँ चाहिँ हाम्रो एकदम राम्रो के अरे रेस्पोन्स आएको छ कि ल वर्ल्डलिङ्क तिमीहरू आयो यस्तो पो सर्भिस हुन्छ भन्ने कुरा छ होइन। किनकि हामीले जुन यहाँको भन्दा पनि सस्तोमा दिन्छौँ कि उता चाहिँ प्रडक्टहरू चाहिँ हामीले किन दिन्छौँ भन्दा उहाँको एफोर्डेबिलिटी कम हुन्छ भनेर हामीले प्याकेजहरू त्यस्तो बनाएको हुन्छौँ कि गाउँको मान्छेलाई नै सुहाउने गरेर उहाँहरूको एफोर्डेबिलिटीलाई मिल्ने गरेर चाहिँ त्यो सुपथ मूल्यमा हामीले गाउँतिर आक्रामक विस्तार गरिरहेका छौँ।